करप्सन कहाँ छ भन्ने, कहाँ छैन भन्ने, फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या भइसक्यो। त्यसकारण कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। अब यो स्टन्टबाजी होइन। हुन त हिजो बिहान म यसो उठेर कोही फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि नेचरले हरेक चिजलाई फरकै दिएको छ। त्यसकारण फरक फरक बुद्धिका, फरक फरक क्रियाकलापका, फरक फरक सोचका मान्छे पनि हुन्छन्। मुख्य कुरा हामी देशप्रति, जनताप्रति, अरू कुरामा निष्ठा धेरै म भन्न छोडिदिएको छु। देशप्रति, जनताप्रति निष्ठा राखेर इमान्दार भएर यसमा साँच्चै एउटा समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने काममा लागौँ। तपाईँहरूको यो गोष्ठी त्यसैमा केन्द्रित छ।